हामीले चाहिँ मोमोको लागि मसला पिसेर रेडी गरिसकेका छौँ। अब चाहिँ मोमोको चट्नी बनाउन जाँदैछु म। चाहिँ मोमोको चटनीको लागि चाहिँ यो बदाम अनि अदुवा, लसुन अनि एउटा खुर्सानी लिएको छु अनि दुईटा टमाटर लिएको छु। सुरुमा चाहिँ कराईमा थोरै तेल हालेर यो बदामलाई चाहिँ पहिला भुट्छौँ। तात्दैछ तेल। थोरै जिरा पड्काइदिउँ। यसैमा बदाम, सानो बनाइदिन्छु। बदाम चाहिँ हाम्रो भुटिसक्यो, म चाहिँ यो कचौरामा निकाल्दैछु। र यही तेलमा अदुवा, लसुन, पुऱ्याइदिन्छु। लसुन फ्राई भइसकेपछि टमाटर, थोरै यसमा बेसार, थोरै नुन पनि हालिदिन्छौँ, गल्छ त्यही भएर। टमाटरलाई चाहिँ हामीले पहिला पकाउँछौँ।
चाहिँ अफ गरिदिउँ। हाम्रो टमाटर नि पाकिसकेको छ। तपाईँहरूले चाहिँ यसलाई मिक्सरमा पिस्न पनि सक्नुहुन्छ। मैले चाहिँ सिलौटोमै बनाउन जाँदैछु। यसलाई चाहिँ अब हामी मजाले पिस्छौँ। थोरै थोरै पानी हाल्दै पिस्नुपर्छ, किनभने बदाम छ। मोमोको चटनी चाहिँ पातलो नै हुन्छ। तपाईँहरूले चाहिँ बदामको सट्टामा भट्ट युज गर्न सक्नुहुन्छ, भटमास। बदाम छैन घरमा भने भटमास हाल्दा नि हुन्छ। यसलाई चाहिँ एकदमै मसिनो गरी पिस्नुपर्छ।
त्यसले हालिदिनु सक्दैन त एक केजी मकैदाना नि भयो।
हामीले चाहिँ यो
त्यो सिधो घाँस हाल्दै भनेको तिमीलाई हाल्दै पर्छ।
उठाइसकेका छौँ। यसमा चाहिँ अब यति थोरै पानी हालिदिन्छौँ। अनि अलिकति अझै नुन थप्छौँ र थोरै अमिलो एड गर्छौँ। काती नै हाल्न सक्नुहुन्छ, हामी चाहिँ यति चुक अमिलो हाल्दैछौँ। यसलाई अब मिक्स गरिदिउँ। हाम्रो मोमोको चटनी चाहिँ रेडी भयो। हामीले चाहिँ मोमोको लागि मसला पिसेर रेडी गरिसकेका छौँ। अब चाहिँ मोमोको चटनी बनाउन जाँदैछु म। मैले चाहिँ मोमोको चटनीको लागि चाहिँ यो बदाम अनि अदुवा, लसुन अनि एउटा खुर्सानी लिएको छु अनि दुईटा टमाटर लिएको छु। सुरुमा चाहिँ कराईमा थोरै तेल हालेर यो बदामलाई चाहिँ पहिला भुट्छौँ। तात्दैछ तेल। थोरै जिरा पड्काइदिउँ। यसैमा बदाम सानो बनाइदिन्छु। बदाम चाहिँ हाम्रो भुटिसक्यो, म चाहिँ यो कचौरामा निकाल्दैछु। र यही तेलमा अदुवा लसुन पुऱ्याइदिन्छु।
लसुन फ्राई भइसकेपछि टमाटर, थोरै यसमा बेसार, थोरै नुन पनि हालिदिन्छौँ, यहाँ गल्छ त्यही भएर। टमाटरलाई चाहिँ हामीले पहिला पकाउँछौँ। अनि ग्यास चाहिँ अफ गरिदिउँ। हाम्रो टमाटर नि पाकिसकेछ। तपाईँहरूले चाहिँ यसलाई मिक्सरमा पिस्न पनि सक्नुहुन्छ। मैले चाहिँ सिलौटोमै बनाउन जाँदैछु। यसलाई चाहिँ अब हामी मजाले पिस्छौँ। थोरै थोरै पानी हाल्दै पिस्नुपर्छ, किनभने बदाम छ। मोमोको चटनी चाहिँ पातलो नै हुन्छ। तपाईँहरूले चाहिँ बदामको सट्टामा भट्ट युज गर्न सक्नुहुन्छ, भटमास। बदाम छैन घरमा भने भटमास हाल्दा नि हुन्छ। यसलाई चाहिँ एकदमै मसिनो गरी पिस्नुपर्छ।
चाहिँ यो
त्यो सिधो घाँस हाल्दै भनेको किन हाल्दै बट्टाले?
उठाइसकेका छौँ। यसमा चाहिँ अब यति थोरै पानी हालिदिन्छौँ। अनि अलिकति अझै नुन थप्छौँ र थोरै अमिलो एड गर्छौँ। काती नै हाल्न सक्नुहुन्छ, हामी चाहिँ यति चुक अमिलो हाल्दैछौँ। यसलाई अब मिक्स गरिदिउँ। हाम्रो मोमोको चटनी चाहिँ रेडी भयो। मल ढाँचा। हामीले चाहिँ अब मोमो मसला बनाउन जाँदैछौँ, जसको लागि चाहिँ मैले लिएको छु जिरा धनियाँ, तोरी अनि मेथी थोरै, अनि दुईटा ल्वाङ, दुईटा सुकमेल, थोरै दालचिनी र जाइफल, अनि यो चाहिँ सुकेको अदुवा हो, मेथी पनि, अनि यो दुईटा चाहिँ तेजपत्ता। पहिला यसलाई हामी भुट्छौँ। सुरुमा चाहिँ यो जिरा धनियाँ भुटौँ। मोमो मसला चाहिँ घरमा बनाए नि हुन्छ, किने पनि हुन्छ, तर हामी चाहिँ घरमा बनाउँदैछौँ। अब यसमा जाइफल र अदुवा चाहिँ भुट्नु पर्दैन, अरू चाहिँ अलिकति भुट्छौँ हामी। तोरी नै यहीँ हालिदिउँ, तेजपत्तालाई नै भुटिदिउँ, यहीँ भ्याटिन्छौँ। एकछिन यहीँ तातोमै बसेपछि पिस्न सजिलो हुन्छ। यिनीहरू चाहिँ हामी पिस्दै गर्छौँ। सुरुमा चाहिँ जिरा धनियाँ पिस्छु म, यिनीहरूलाई नै यहीँ हालिदिउँ। मजाले मसिनो गरी पिस्नुपर्छ।
तेजपत्ता पनि पिस्छौँ।